बागलुङको काठेखोला गाउँपालिका 8 लेखानी गाउँ बसाइसराईका कारण बिस्तारै रित्तिँदैछ। हुने खानेहरू सहर बजार झरेपछि गाउँमा अहिले न्यून आय भएका परिवार मात्रै छन्। गाउँमा बस्दै आएका स्थानीयले व्यावसायिक तरकारी खेतीबाट राम्रो आम्दानी गर्नुका साथै जीविको चलाउँदै आएका छन्।
उसले त अब कहाँबाट बनाइदिएछ त नि।
गाउँका झण्डै 100 घर परिवार तरकारी खेतीमा आबद्ध छन्। उनीहरूलाई विभिन्न स्थानीय सरकार र विभिन्न संघ संस्थाले प्राविधिक सहित तालिमको सहयोग र अनुदान समेत दिने गरेका छन्। लेखानी गाउँको टोल टोलमा प्लास्टिकका टनेल भेटिन्छन्। छरिएर रहेको गाउँमा किसानले व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएपछि उनीहरूको जीवनस्तरमा पनि सुधार आउन थालेको छ।
गत वर्ष गाजा फाउन्डेसनले 50 परिवारलाई तरकारी खेती गर्ने तालिम र अनुदान समेत दिएको थियो। त्यसपछि गाउँमा तरकारी खेती गर्नेको लर्को लाग्न थालेको छ। तरकारी बेचेरै यहाँका धेरैले दैनिकी चलाउने गरेका छन्। यहाँका किसानले उत्पादन गरेको तरकारी बागलुङमा खपत हुने गरेको छ। पहिले कोदो, मकै र तोरी फल्ने बारीमा अहिले लटरम्म गोलभेडा, बन्दा, काउली र साग उब्जिरहेका छन्। गत वर्ष असारमा सञ्चालन भएको सीपीआई कार्यक्रमले किसानलाई व्यावसायिक बन्न प्रेरित गरिरहेको छ। गाउँमा केही छैन भनेर सहर झर्ने र विदेश पलायन हुनेलाई यहाँका किसानले गलत साबित गरिदिएका छन्। उनीहरूले वार्षिक 1 देखि 10 लाखसम्मको तरकारी बिक्री गर्ने गरेका छन्।
च्यान।
यताबाट खिचेर आउनु त भाइ, यता अलिक झोपिलो।
तपाईँको नाम के अरे?
यो टनल आएपछि बनाएको यो?
टनल आएको थियो। भदौमा सारेको।
तपाईँ कलेज नजाने यहाँ सेरेगा?
खै त।
मार्च त ढिलो आउला नि नेपाल।
अहिले हाम्रो यसबाट पनि कति 2 क्विन्टल जति त झन्डै गइसक्यो यसबाट।
ए हजुर।
त्यहाँबाट सुरु गरेको हो अहिलेसम्म। अब रेगुलर जस्तै धेरै थोरै भइराखेको छ भनौँ न।
ड्युटी जाने हो कि?
तिमी उतो बजारतिर हो?
अङ्कल सुतेको निकाल्छ है। खाएर नि खिचाउँ ल।
चिया यहीँ पुग्दै पुग्दैन, आज नि 20 केजी टिपिएछ टमाटर। यो यस्तो हुन्छ क्या, यो चाइना निकालेपछि अनि होम सरलाई फोन हान्यो। त्यो बेला कृषिमा होमे थिए क्या, होमे थिए कृषिमा। अनि होमलाई।
ठुल्ठुला पठाएर पुरो बिचा बिचा थिए।
चाहिँ भएछ है।
हरि ठुलो झार च्याप्प फालेर कान्छी। अँ यता हेर।
पर्दैन।
हामीलाई चाहिँ तालिमहरू दिएपछि हामीले यस्तो तरकारीहरू उत्पादन गर्न हामी सिकेर अनि गरेका छौँ। अलिअलि अब बजारमा लगेर बिक्रीहरू नि गरेका छौँ। आफूलाई निर्वाह निस्तार अलिअलि चलाएका छौँ र तरकारीहरू अब बेच्ने आफूलाई खान पनि प्रशस्त मात्रामा अब तरकारीहरू हामीले किन्न पर्दैन।
यो तरकारी खेती गर्न लागेको चाहिँ मैले लगभग 3 वर्ष जति भयो। म चाहिँ अब सिक्लाई जस्तै छ, तर पनि अहिले चाहिँ पोहोर परारको भन्दा अहिले चाहिँ धेरै राम्रो भयो। अनि यसमा चाहिँ सिक्दै गएका छौँ। अनि पहिला चाहिँ अब घर खर्च चलाउनको लागि अलि धौधौै पर्थ्यो। अहिले तरकारी खेती गरेपछि चाहिँ यसबाट चाहिँ केही भए पनि आम्दानी भयो।
हामीले कोदो मकै मात्रै रोप्थ्यौँ। सिपिआई कार्यक्रमले तरकारी खेती गर्ने भनेर तालिम दिनुभयो। तालिम दिएपछि तरकारी खेती गर्न लाग्यौँ। तरकारी खेती गरेपछि राम्रो आम्दानी भयो। हामीले वर्षेनी तरकारी खेती गरेर सिपिआई कार्यक्रमले तालिम दिइराख्नु भयो। त्यो दिएपछि राम्रो आम्दानी हुने र हामीलाई बालबच्चा पढाउन पनि सहज भएको छ। अनि वर्षको अब बर्खा त तरकारी त्यति लाइन्न, टनेलमा बाहेक बाहिर टनेलमा बाहिर लाइन्न, टनेलमा मात्रै लाइन्छ।
वार्षिक अब त्यस्तो टोटल हिसाब त हामीले राखिन्न, लगभग 3-4 लाख रुपियाँको जान्छ। दुध पनि जान्छ, 2 लाख जतिको त दुधै जान्छ। दुईवटा भैँसी पालिन्छ, त्यस्तै 2 लाखको दुध अनि 2-3 लाखको तरकारी पनि जान्छ। थोरै थोरै बिउ उत्पादन छ, यो रायोको बिउ, त्यसमा पनि अलिकति पैसा जान्छ।